ओके, जब यो पोस्टर देखेको थिएँ, त्यति बेलाबाट म इम्प्रेस भएको थिएँ यो मुभीबाट र आज फाइनली यसको ट्रेलर पनि ड्रप भएको छ। अब नाजिर हुसैनको एक्टिङमा कुनै पनि शङ्का नै छैन। उहाँ नेपालको अहिले one of the top actor हुनुहुन्छ। उहाँको एक्टिङ पर्फर्मेन्सको त म फर्स्ट डेबाट नै फ्यान हो र अब उहाँले आफूलाई अझै पुस गर्नुभएको छ। जहाँ जब उहाँले आफ्नो यो पोस्ट, आफ्नो क्यारेक्टर रिभिल गर्नुभएको थियो, त्यही देखेर म पनि सक भएको थिएँ। एन्ड I love कि उहाँ सधैँ एउटै टिपिकल रोलभन्दा पनि केही फरक गर्ने हिम्मत राख्नुहुन्छ। र यो मुभी आज ट्रेलर हेर्दा पनि यसमा भएको कथा, साउन्ड ट्र्याक या कलर ग्रेडिङ हो, त्यो सब मलाई चाहिँ मन परेको छ। अब नेपालमा यस्तो फर्स्ट टपिक होला और मेबी केही नयाँ छ जसलाई सायदै अहिले नेपाली अडियन्सले एक्सेप्ट गर्ला। हुन त मलाई थाहा छ कि यो मुभी बक्स अफिस कलेक्सनभन्दा पनि आर्टिस्टिकतिर बढी गएको छ, जहाँ सायदै नेपाली अडियन्सले यस्तो मुभीलाई सपोर्ट गर्ला। तर पनि मलाई यो मुभीको ट्रेलरमा अहिले त कुनै पनि कमी फिल भएको छैन र नाजिर हुसैनले आफ्नो एक्टिङबाट आफूलाई साबित गर्नुभएको छ। मुभी कहानी चाहिँ एउटा ट्रान्सजेन्डरको, जसले समाजले एक्सेप्ट गर्न नसक्दा उसले बोक्ने पीडा र द्वन्द्वको कथा हो, जहाँ अन्तिममा सायदै आफ्नो वास्तविकतालाई मुभीको क्यारेक्टरले त स्वीकार गर्छ, तर यो समाजले सायद उसलाई स्वीकार गर्ला, इभन उसको फ्यामिलीले पनि उसलाई स्वीकार गर्न सक्दैन। र यही कहानीलाई कसरी डाइरेक्टरले प्रेजेन्ट गर्छ, त्यो साँच्ची हेर्ने लायक छ। साँच्चै नेपाली इन्डस्ट्रीमा केही मात्र एक्टर छन् जसले च्यालेन्जेस लिन्छ र न्यू एक्सपेरिमेन्टहरू गरिरहेको छ, जुन मलाई त एकदमै मनपर्छ। होप यो मुभीले ब्रेक इभन चाहिँ गरोस् र मुभीले राम्रो सफलता पनि पाओस्। यो मुभी चाहिँ अर्को महिना भदौ 13मा रिलिज हुनेवाला छ। हजुरलाई ट्रेलर चाहिँ कस्तो लाग्यो र तपाईँ कतिको एक्साइटिङ हुनुहुन्छ यो मुभीको लागि, आफ्नो ओपिनियन पनि हामीलाई कमेन्ट बक्समा सेयर गर्नुहोला। भिडियो मन परे लाइक गर्नुहोला, धेरै मन परे सब्सक्राइब गर्नुहोला र यस्तै भिडियो बनाउने अरू सजेसनहरू पनि दिनुहोला। फेरि कुनै अर्को भिडियोमा छुट्टै कुनै अर्को न्यू टपिकसँग फेरि भेट्नेछु। Till then, stay safe and peace.